नेपाल कमर्स क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन स्ववियु सम्बन्धी विवाद चुलिँदै जाँदा पारदर्शिता र उत्तरदायित्वको विषय प्रमुख रूपमा उठ्दा स्ववियु कार्यकक्षमा स्ववियु सदस्यले तालाबन्दी गरेका छन्। स्ववियु सदस्य जीवन खनालद्वारा जारी गरिएको विज्ञप्तिमा क्याम्पसमा सञ्चालन भएका गतिविधि तथा खर्च विवरण सार्वजनिक गर्न माग गर्दै तालाबन्दी गरिएको छ। विज्ञप्तिमा स्ववियु विद्यार्थीहरूको साझा संस्था भएकाले यसको प्रत्येक गतिविधि पारदर्शी, उत्तरदायी र विधिसम्मत हुनुपर्ने उल्लेख गरिएको छ। साथै हालसम्म भएका कार्यक्रमहरूमा खर्च गरिएको बजेट, आर्थिक प्रतिवेदन तथा निर्णय प्रक्रिया सम्बन्धी सम्पूर्ण जानकारी सार्वजनिक गर्नुपर्ने माग राखिएको छ। स्ववियु सदस्य जीवन खनालले सभापतिको नेतृत्वमाथि गम्भीर आरोप लगाएका छन्। उनको भनाइ अनुसार निर्णय प्रक्रिया अपारदर्शी र एकतर्फी भएको हामीलाई प्रतिक्रिया दिएका छन्।
स्ववियु निर्वाचित प्रतिनिधिको हैसियतले सम्पूर्ण विद्यार्थी, नेपाल कमर्स क्याम्पसका सम्पूर्ण विद्यार्थीलाई पारदर्शिता देखाउनु मेरो मुख्य कर्तव्य हो। जुन कुरा म स्ववियु सभापतिलाई बारम्बार रूपमा पारदर्शिताको विषयमा म कुरा गर्न जाँदा सभापति कहिले यो विषय भनेर कहिले त्यो विषय भनेर मेरो प्रश्नबाट सधैँ भागिरहनु भयो। ब्याडमिन्टन खेलकुद सप्ताहको एउटा ब्याडमिन्टनको म आफै संयोजक छ। कुनै पनि सभापतिले कुनै पनि सल्लाह नगरेर एकलौटी ढङ्गले बिलदेखि लिएर सम्पूर्ण काम प्रशासनमा बुझाइसक्नु भएको छ। यो बिल हेर्दा एकचोटि मलाई तरङ्गित बनाएको, त्यो बिलले गर्दा नै म तरङ्गित भएँ। यो बिल कसरी हुन सक्छ, ब्याडमिन्टनमा कति खर्च भयो, के कसरी भयो भन्ने कुरा त मलाई थाहा होला नि। तर स्ववियु सभापतिले आफ्नो ढङ्गले, आफ्नो रोजीरोटी पाल्ने ढङ्गले बिल हाल्नुभयो। यसको विरुद्धमा मैले ताला लगाउन बाध्य भएँ।
यता स्ववियु सभापति विशाल रोकाले भने आफूले यो विषयमा मिडियामा दिने प्रतिक्रिया केही नभएको बताउँदै आरोपहरू अस्वीकार गर्दै निर्णयहरू विधिसम्मत भएको र सबैलाई क्याम्पसमा हुने क्रियाकलापमा सहभागिता गराएको बताएका छन् भने आर्थिक पारदर्शिताको विषयमा भने उनले मुख खोलेका छैनन्। स्ववियु सदस्य जीवन खनालको भनाइअनुसार विद्यार्थीहरूको विश्वास कायम राख्न र सुशासन सुनिश्चित गर्न यस्ता विवरणहरू खुला रूपमा प्रस्तुत गर्न आवश्यक रहेको, तर त्यसो नहुँदा आफू विरोधमा उत्रिएको बताएका छन्।
पारदर्शिताको कुरा सम्पूर्ण विद्यार्थीले पाउनुपर्छ। जुन कुरा विद्यार्थी कल्याण कोषको रुपियाँ हो, विद्यार्थी कल्याण कोषको रुपियाँ एक एक विद्यार्थीले, नेपाल कमर्स क्याम्पसमा जति विद्यार्थी छन् त्यति विद्यार्थीले यो रुपियाँको जानकारी हुनुपर्छ भन्ने मेरो ठामाइ हो। जुन कुरा स्ववियु सभापतिले गर्न सक्नु भएन।
साथै उनले आर्थिक पारदर्शिता नहुनुमा क्याम्पस प्रशासन र स्ववियु सभापतिको मिलेमत्तो रहेको समेत गम्भीर आरोप लगाएका छन्।
प्रशासनले 11 लाख रुपियाँ पेश गरियो, त्यसको विरुद्धमा यो क्याम्पसले स्ववियुको त खाता खोलिसकेका छ नि त। क्याम्पस प्रशासनले स्ववियुको खातामा रुपियाँ नहालेर व्यक्तिगत खातामा रुपियाँ हालेको कारण म यो शब्द भन्न बाध्य भएँ। अनि क्याम्पसशिपसँग कुरै गर्दा क्याम्पसशिपले पनि मलाई भन्नुभयो, ल तिमी आफ्नो ढङ्गले अगाडि बढ, चित्त बुझेन भनेर भन्नुभयो। त्यो
तर यस विषयमा हामीले क्याम्पस प्रशासनसँग सोद्धा क्याम्पस प्रशासनले कुनै पनि औपचारिक प्रतिक्रिया दिएको छैन। प्रशासन मौन बसेको अवस्थामा विवाद थप अन्यलपूर्ण र शङ्कास्पद बनेको छ। यस घटनाले भने स्ववियुको गतिविधि र आर्थिक पारदर्शितामाथि उठेको प्रश्नले क्याम्पसभित्र विश्वासको सङ्कट देखाएको छ। सम्बन्धित पक्षहरूले समयमै स्पष्टता नदिए विवाद अझ गहिरिने सम्भावना देखिएको छ।